प्रेतहरू जागृत भइराखेको होइन, भूत प्रेतहरू जागृत भएको र देवी देवताहरू पनि जागृत भएको। जहाँ भूत प्रेत हुन्छ त्यहाँ देवी देवता हुन्छ, जहाँ देवी देवता हुन्छ त्यहाँ भूत प्रेत हुन्छ। तपाईँले अघि नै देखिहाल्नुभयो, दिनभरि मैले पशुपतिमा पूजा गरेँ, प्रेत दोषहरू हटाएँ होइन, त्यो एक किसिमको शान्तिको पूजा गरेँ। अहिले आएर चाहिँ तपाईँको एउटा शमशान घाटमा चाहिँ बलि दिएँ होइन, त्यो भनेको वीर मसान भूत प्रेतहरूको के। जसरी हामीले देवी देवतालाई पूजा गरेर धुप अक्षता जल पानीहरू चढाउँछौँ भने उहाँको सेना बेना हो नि त। उहाँको सेना बेना जब सेना बेना कमजोर हुन्छ नि तब राज्य कमजोर हुन्छ। जब राज्य कमजोर हुन्छ नि त्यहाँ दुश्मनले एट्याक गर्न सक्छ कि।
हो।
यो सांसारिक नीति हो भने त्यो देवी देवताले ल्याएको सांसारिक नीति हो क्या। त्यसैले जसरी हामी देवी देवताको पूजा गर्छौँ त्यसरी नै देवी देवताको सँगै बस्ने उहाँका गणहरू भूत प्रेत वीर मसानहरूको पूजा गर्नु पनि त्यत्तिकै जरुरत छ। शक्तिको आर्जन गर्नुभयो, त्यति नै आर्जन छ भने आज चाहिँ एक विशेष दिन पनि हो। अब भोलिदेखि के छ यो तपाईँहरूलाई थाहा छ, फेरि मैले धेरै भनिराख्नु पर्दैन होइन।
हो।
यो एक महिना चाहिँ एउटा सामसन तान्त्रिकहरूको लागि अत्यन्तै शुभ दिन पनि भनिन्छ। शून्य भ्याकुम, मलमास भनेको शून्य भ्याकुम हो, जहाँ चाहिँ तन्त्र विद्या सिद्ध गर्नको लागि, शास्त्र सिद्ध गर्नको लागि तन्त्र मन्त्र ऋषिमुनिहरूले तपस्या गर्ने, ध्यान गर्ने समय हो। यो शून्य समय भन्छ, जिरो भ्याकुम पनि भनिन्छ कि। It's very dangerous, it's normal also. यो एकदमै खतरनाक पनि हो, तर यो जान्नेको लागि चाहिँ के भन्छ नि, जान्नेको लागि यो कुरा गहिरो छ, नजान्नेको लागि घरमुनि पहिरो छ भन्ने एउटा नेपाली उखान छ नि होइन, यो त्यस्तै हो। जान्नेको लागि यो अवसर हो, महत्त्वपूर्ण अवसर हो, जो चाहिँ 2.5 वर्षपछि आइराखेको छ। अब नजान्नेको लागि चाहिँ पिर हो क्या, यो पूजा गर्नु हुँदैन, घर बनाउनु हुँदैन होइन, यो बेलामा प्रेग्नेन्सी बन्नु हुँदैन होइन, बिहा गर्नु हुँदैन, विविध कारणले गर्दा नजान्नेको लागि चाहिँ एक किसिमको भनौँ न, एक किसिमको उहाँहरूको लागि चाहिँ अब पीडा नै भनौँ
गुरु, तपाईँले पोखरा जानुभयो, विभिन्न धार्मिक स्थलमा जानुभयो, पञ्चबली चढाउनु भयो, तर आज यहाँ चाहिँ पञ्चबली चाहिँ भएन। तपाईँको पञ्चबली नचढाइकन सामान्य एउटा बलि त दिनुभयो, सामान्य दिएर किन यो?
होइन। तपाईँले देख्नुभएको थियो होला, केही दिन अगाडि मात्रै, 15 दिन पनि भएको थिएन, त्योभन्दा अगाडि मैले यहाँ पञ्चबली दिएको थिएँ। त्यसरी नै मैले बिन्दुवासिनीदेखि लिएर तालबराईदेखि लिएर बागलुङ कालिका माई, गोरखनाथदेखि लिएर विभिन्न ठाउँमा मैले जसरी पञ्चबली दिने ठाउँमा पञ्चबली, नरबली दिने ठाउँमा नरबली, यसरी दिँदै आएको छु भने अझै पनि विभिन्न अब भोलिको दिनदेखि मेरो पुरै पशुपतिको एरियामा जहाँ चाहिँ शमशान छ, जहाँ मसान छ, त्यो ठाउँमा मेरो मरी उसरी मरी भन्छन्। तपाईँहरूले त अहिले देख्न पनि सक्नुहुन्छ, कतिहरूलाई लाइफ चाहिँ तपाईँको सुताएर उनीहरूलाई अपचेत गराएर उनीहरूको जीवनी भन्छन्, कसरी मरे, फेरि पुनर्जन्मले त्योभन्दा पहिला के आत्मा थियो। यथार्थ सत्य हो तपाईँको, यथार्थ सत्य हो।
कस्तो व्यक्तिहरू, कस्तो उमेरको अर्थात् कसरी मरेका मानिसहरू चाहिँ प्रेत आत्मा भएर बस्छन्?
यो धन्यवाद तपाईँको प्रश्नको लागि। यो तपाईँ अकाल मृत्यु भनेको काल गतिले नमरेका, दुर्घटनामा परेर मरेका, कोही बच्चा पेटमा हुँदा त्यो बच्चा फालेका होइन, कोही बच्चा जन्मिने बित्तिकै मरेका। अहिले त धेरै क्युरेट गर्ने बच्चा फाल्ने चलन छ नि, त्यो पनि प्रेत भयो। कतिले बच्चा फाले, बच्चा फालेको केही महिनापछि के अरे बुढा र बुढीको सम्बन्ध बिग्रिन थाल्छ कि उनीहरूलाई थाहा छैन के गरेर भनेर। बच्चा फाले त्यो प्रेत भयो, त्यो प्रेतले चाहिँ घरमा सम्बन्धहरू बिगार्दैछ कि त्यो थाहा छैन होइन। अकाल मृत्यु भएका, जो पृथ्वीमा जन्मिन खोजेर जन्मिन नपाएका र जन्मिसकेर पनि आफ्नो कर्म गर्न नपाएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रेत हुन्छ। यिनीहरूलाई चाहिँ हामीले मुक्त गराउनु अत्यन्तै जरुरी छ। यदि उनीहरूलाई मुक्त गराएनौँ भने कसैले त वंशै नाश पार्छ, वंशै सिद्ध्याउँछ, श्री सम्पत्ति सिद्ध्याउँछ, रोडमा बनाउँछ, वंश सिद्ध्याउँछ।
सताइ
तपाईँको यति पैसा खर्च, जस्तै तपाईँको काम 99% भयो, 1% कामले अड्किन्छ क्या। यो नै प्रेत दोष हो। धेरै मानिसहरू मुक्त हुनुभएको छ।
भनेपछि घरमा परिवारमा बौलाउने, छटाउने, धताउने खालको कुनै समस्या छ भने प्रेतले सताएको छ भने
ओ भूत प्रेत वीर मसानले सताएको त्यो 100%। कि त उसको बाउभाइ तान्त्रिक लामा हुनुपर्छ, कि उसका घरमा सन्तानमा चाहिँ अकाल मृत्यु भएका हुनुपर्छ।
कुलले सतायो भने पनि त्यस्तो
हो, कुलको पूजा गरेन, कुल देवतालाई खुसी भएन भने हुन्छ, त्यो अपोस हुन्छ। अहिले धेरै नेपालीको तपाईँको लगभग 75% नेपालीहरूको कुल पूजा भएको छैन राम्रोसँग, कुलले सताइराखेको, पितृदोष छ, प्रेत दोष छ होइन। जबसम्म यिनीहरू मुक्त हुँदैन, यिनीहरू भागेर कहाँ जाउन् के, ब्रिटेनमा पुग्छन् के, त्यहाँ पनि सताइराखेको हुन्छ, कामिराखेको हुन्छ, ग्रो भनेर कामिराखेको हुन्छ। तिमी भाग तर प्रेतले भाग्नु छोड्दैन क्या।
गुरु, तपाईँ कसको चेला हो? विशेष गरी तपाईँ देवीको मन्दिर र शिवको मन्दिरमा अझ धेरै देखिन्छ, भेटिन्छ। धेरै जसो चाहिँ शिव र देवीको मन्दिरमा देखिन्छ, महादेवकोतिर तपाईँ देखाउनुहुन्न।
तपाईँहरू कहिले पनि काभ्रे जिल्ला जानुहोस्, अहिले त तिनधारे झरना भन्ने एकदमै फेमस छ। पलबहादुर थापा भने पलेको नाति भने म हो। मेरो हजुरबाउ यस्तो तान्त्रिक हो कि हाम्रो कहिले पनि खेतबारीहरू गोरुले जोतेन, गाई गोरुले जोतेन, दाउराहरू मानिसले बोकेन, वीर मसानले बोक्थ्यो। अहिले पनि त्यहाँका मानिसहरू हाम्रो घरमा जान डराउँछन्, किनभने कसैले सुन्तला टिप्यो भने समातेको समाते हुन्छ क्या, त्यो सुन्तला त्यो तल झर्दैन कि, हातले टाँसिन्छ। म पलेको नाति हुँ कि, मेरा 3 पुस्ता चाहिँ तान्त्रिक हुन्। तपाईँहरू गएर तपाईँहरू खोज पत्रकारिता खोइ, ढाङ्ग्रो ठोक्ने र बच्चा खलासीहरूलाई मात्रै तपाईँहरू गुरु गुरु भन्नुहुन्छ होइन। असली गुरु उसको जिन के थियो त्यो पत्ता लगाउनुहोस् न।
होइन, तन्त्र पनि पुस्तान्तरण हुन्छ।
हुन्छ, जिन हो,
ए रगतमै ज्ञान हुन्छ।
हो रगतमै ज्ञान हुन्छ, पेटबाटै सिक्दै आएको हुन्छ। तपाईँलाई यो कुरा ज्ञान होला कि नहोला, मानिसले 75% कुरा आमाको पेटमै हुँदा सिकेको हुन्छ। सेक्स कसैले सिकाएको हुन्छ आफै जानेको हुन्छ, भात खान कसैले सिकाएको हुन्छ आफैले जानेको हुन्छ, दुध चुस्न कसैले सिकाएको हुन्छ आफै गरेको हुन्छ। त्यो उसको आमाको पेटबाटै सिकेको हुन्छ नि। जुनको घरमा तान्त्रिकहरू छन्, प्रशस्त तान्त्रिकहरू छन्, उसले पेटबाटै सिक्दै आएको हुन्छ भने बचपना त्यही गुज्रेको हुन्छ, स्कुल लाइफमा त्यही देखेको हुन्छ होइन। बाजेले यो गर्न नाति भन्छन्, बाउले यो गर्न नाति, अटोमेटिक सिक्दै जान्छ नि, अनि आफूलाई चासो बढ्दै जान्छ होइन। अनि त्यही अनुसार चाहिँ मैले चाहिँ अब भारतमा गएर भारतका विभिन्न ठाउँमा, थाइल्यान्डमा, मलेसियामा होइन, फिलिपिनमा गएर विभिन्न ठाउँमा गएर चाहिँ ध्यान गरेँ, त्यहाँका गुरुहरूसँग सिकेँ। यो हो तपाईँको।
अब तपाईँले पोखरामा पनि आश्रम खोल्ने तयारी छ।
हजुर हजुर,
विशेष गरी तपाईँहरूलाई एउटा आरोप लाग्ने गर्छ क्या, सामाजिक सञ्जालमा चाहिँ ढोँगी, लुटुवा, ठगहरू भन्ने गर्दछ। यो पोखराको आश्रम खोल्ने अर्थात् तपाईँको विस्तार गर्नुको कारण चाहिँ व्यापार हो कि सेवा हो?
सेवा हो। पोखरेली जनताले रोइदिएर हो क्या, मेरो इच्छा होइन क्या। अहिले पनि भन्छु मेरोमा ना हो, मैले कहिले पनि एडभर्टाइज गर्दिनँ, मेरोमा बोर्ड छैन, मेरोमा ना हो, आफै आउँछन् त सेवा दिनु मेरो कर्तव्य हो। त्यसो हस्पिटललाई के भन्नुहुन्छ, ढोङ्गी? तपाईँ व्यापार ढोङ्गी व्यापार त हो नि।
व्यापार भन्छ
तपाईँ गयो ऊ लेखिदिन्छ 10,000को बिल काट्छ, तपाईँको केही पनि रोग छैन भने पठाइदिन्छ। हामी त त्यो अपराध त गर्दैनौँ बाबा, त्यो अपराध त गर्दैनौँ हामीले। अनि
तर छ नि।
हामी चाहिँ ढोङ्गी पऱ्यौँ होइन। जसले दसौँ हजार रुपियाँ एउटा साइन गरेको भरमा खाइदिन्छ त्यो चाहिँ गुड म्यान
अनि त्यो त समाज तपाईँ आफैले नाङ्गा आँखाले देखेको कुरा पनि त हो।
हो। छैन, त्यो कस्तो भने जसले अहिलेका जुन क्रिस्चियनिटीको बढ्दो उसले जसमा ज्ञान छैन, पूर्वाजहरूको ज्ञान छैन, ती व्यक्तिहरूले मात्र भनेको। जसलाई परम्परा थाहा छ, पूर्वाजहरूको ज्ञान छ, त्यो मानिसले कहिले भन्दैन, तिनीहरूले गुरु भनेर ढोक्छन् क्या। ढोङ्गी भन्नेहरू जति अहिले धर्म परिवर्तन गर्नेहरू होइन, बाउबाजेलाई नमान्नेहरू, आमालाई लात्ती हान्नेहरू, आमालाई विभिन्न दोष लाउनेहरू होइन छन् नि त, तपाईँको सामाजिक सञ्जालमा पनि छन् नि त होइन। सानी आमा बिहा गर्नेहरू, भाउजूलाई ल्याउनेहरू, बहिनी बिहा गर्नेहरू, यस्ताहरूले भन्ने हो क्या। सजना मान्छे कसैले पनि भन्दैन, सबैले गुरुदेव जय होस् भन्छ।
आज जसरी यो मध्यरातमा तपाईँलाई यहाँ देख्यौँ, भेट्यौँ, अर्थात् तपाईँ जुन चिहानबाट पूजा गरेर भर्खरै निक्लिनुभयो नि, अब यो एक महिनामा चाहिँ दक्षिणकाली आउनुहुन्छ कि हुन्न? दक्षिणकाली यहाँ भेटिन्छ कि भेटिँदैन?
तपाईँहरूले मलाई कहाँ भेट्नुहुन्छ? कुन माताले, गुजेश्वरीले बोलाउनुहुन्छ कि दक्षिणकालीले बोलाउनुहुन्छ, कामाख्या माईले बोलाउनुहुन्छ, कहाँ बोलाउनुहुन्छ म त्यहाँ पुग्छु। दक्षिणकाली त मेरो गुरुदेव हो। 8 वर्षको उमेरदेखि उहाँ मेरो साथमा हुनुहुन्छ भने उहाँलाई कसरी बिर्सिन सक्छु?
गुरु, त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ। अब प्रेतले सताएको घरमा तपाईँले भन्नुभएको जस्तो तपाईँबाट सेवा लिनेहरूको लागि तपाईँको फोन नम्बर भनिदिनुहोस् ताकि कसैले।
सबैभन्दा गाह्रो चाहिँ यही लाग्छ कि जसलाई मन्दिर चाहिन्छ त्यो मान्छे मन्दिर धाएर आउनु पर्यो होइन। त्यही पनि तपाईँले आग्रह गरिहाल्नु भयो, म भनिदिन्छु। 9860406947, 9860406947, त्यो हो मेरो नम्बर। तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तर अति नै आवश्यक पऱ्यो भने मात्रै गुरु के छ भनेर हाई हल्लोको लागि त्यो फोन नगर्नु होला। धेरैले यसरी नै फोन गरेर समयलाई वेस्टिङ गराउँछ, प्लिज त्यो नगरिदिनु होला।
हस् गुरु, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद यस्तो मध्यरातमा मलाई खोज्दै आइदिनु भएकोमा। ध्यान हुन्छ, तपस्या हुन्छ रातभर। अब मेरो घर बस्ने दिन होइन कि, अब मेरो शमशानमा एक महिनाको दिन भनेको शमशानमा रमाउने दिन हो, तपस्या गर्ने दिन हो, ध्यान गर्ने
ए भनेपछि एक महिना तपाईँलाई आश्रममा भेटिन्न अब।
होइन। आश्रममा तपाईँले दिउँसो भेट्नुहुन्छ, केही यस्तै एकदम इमर्जेन्सी काम परेको मानिसहरूको लागि मात्र हो। तर जुन कार्यहरू म दैनिक बसेर गर्थेँ त्यो कार्यहरू मैले गर्दिनँ। मलाई भेट्नु छैन, शमशानमा आउनुहोस् रातको 12 बजे, घाटमा आउनुहोस् रातको 12 बजे, यथार्थ छ यहाँ। किनभने दिउँसो त मानिसको शरीर पनि हो, रातभरि जागरण बसेर ध्यान तपस्या गरेपछि। किनभने अघि नै भाइले साँच्ची नै भन्दै हुनुहुन्थ्यो, एकजनाले भूत पनि देख्नुभयो यहाँ छ क्या, यथार्थ सत्य छ। म तपाईँहरूलाई भन्छु, यो त एउटा लाइट भएको ठाउँ हो। तपाईँहरू साँच्ची नै भूत प्रेत हेर्न चाहनुहुन्छ भने मसँग आउनुहोस्, शमशानमा आउनुहोस्, भोलिदेखि आउनुहोस् होइन। जहाँ अँध्यारो होस्, जहाँ चाहिँ मसानहरू, अझै यो लास पोल्ने ठाउँ हुँदा नि लासहरू जहाँ गाडिन्छ नि, हो त्यो ठाउँमा आउनुहोस्। त्यहाँ चाहिँ साँच्ची नै जीवित प्रेतहरू भेटिन्छ।
भनेपछि भूत प्रेत मसान अहिले यो जमानामा पनि हुन्छ, भेटिन्छ?
तपाईँको क्यामेराले कैद गरिसक्नुभयो त होइन। कैयौँ बिरामीहरू चाहिँ ठिक भएका कसरी छन् त? काम्ने बौलाउने, वर्षौँदेखि बच्चा नहुनेहरू एउटा देवीको मन्दिरमा गएपछि बच्चा हुन्छ। त के छ क्या तपाईँको Hong Kong, Singapore, America, Japan, Canada होइन, अस्ट्रेलिया, युकेमा उपचार हुन नसके हामी कहाँ आएर उपचार भएर गुरु धन्य छ भनेर जान्छ। किन? Why? They have one of the best medical system in the world होइन। But they are coming to Nepal and looking for the good tantrik. Why? Because they know, तिनीहरूलाई थाहा छ कि लाखौँ रुपियाँ खर्च गरेर मेरो दुई तिनजना व्यक्तिहरू त रुनुभयो के, गुरु दसौँ लाख रुपियाँ खर्च गरेर हामीले खर्च गऱ्यौँ तर निको भएन, तपाईँ कहाँ आएर यस्तो आनन्दले हाम्रो बच्चाहरू निको भयो, ठिक भयो।
गुरु, तपाईँ जस्ता गुरु धर्मगुरुहरू पनि देख्यौँ, माता झाँक्री पनि देख्यौँ, तर तपाईँहरूभन्दा फरक किन पनि देखिन्छ भने पशुपतिमा पनि चिहानमै पूजा गर्नुहुन्छ र आज दक्षिणकालीमा हामीले दक्षिणकालीको पनि लगभग दुईचोटि तपाईँको भिडियो खिचिसकेका छौँ, क्यामेरामा कैद गरिसकेका छौँ, फेरि पनि चिहानमै तपाईँको पूजा भइरहेको छ। त्यो चिहानमा तपाईँको मोह हो कि चिहानमा गर्नुको कुनै तात्पर्य छ कि?
च्यान यस्तो यस्तो शमशान हो जहाँ लोभ पाप मोह हुँदैन, बुझ्नु भएन? त्यहाँ शून्य हुन्छ, शून्य हुन्छ। त्यहाँ विश्राम गर्ने ठाउँ हो कि त्यहाँ जतिको शक्ति, इन्टरनल शक्ति संसारको कुनै पनि ठाउँमा हुँदैन। जहाँ शमशान छैन त्यहाँ शिव छ, जहाँ शमशान छैन त्यहाँ शिव छैन कि। शक्ति बिनाको फेरि शिव पनि सब हो क्या। तपाईँहरूले बलि किन भन्नुहुन्छ नि, बलि शक्तिको लागि हो। शक्ति बिना नि शिव पनि सब हो कि, एउटा लास हो शिव पनि। त्यसैले पहिला शक्ति अनि शिव, त्यही हो शमशान भनेको त्यही हो।
अब यो एक महिना चाहिँ हजुरले पूजा गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, देव पूजा हुँदैन। भूत प्रेत मन्छाउने, वीर मसानहरू मन्छाउने, यिनीहरू त कन्टिन्यू हुन्छ। झन् बढी चाहिँ ऊर्जा आउँछ, झन् बढी चाहिँ यिनीहरू भनेका मान्छन् र झन् बढी यिनीहरूलाई आफ्नो स्थानमा राख्न सकिन्छ होइन। त्यसैले त यही त भन्दैछु त म, शमशानमा गएर ध्यान गर्ने, शमशानको पूजा गर्ने, रातभरि जागरण बस्ने भनेकै त्यही हो। जति पनि अहिले साँच्ची नै भने नेपाल देशमा चाहिँ प्रेत दोष छ कि कति भन्नु, पितृदोष छ, प्रेत दोष छ। छोराहरूले जुत्ता लाएर दागबत्ती दिन थाले होइन, बच्चाहरू क्युरेट गर्ने फेसन भयो, अनि विभिन्न चाहिँ प्रलोभनहरू देखाएर मानिसहरूलाई घरि जनआन्दोलनको नाममा, घरि के जेनजीको नाममा केमा धेरै मानिसहरू मरे, जसले न त स्वर्गमा जान पाए, त्यो पृथ्वीमा रुमल्ली राखे। यी आत्माहरूको पूजा गरेर यो कष्टमय जीवन पृथ्वीबाट मुक्त भएर स्वर्गमा जाऊ, देवलोकमा जाऊ, पितृलोकमा जाऊ, मेरो कर्तव्य यही हो।
भनेपछि यो मलमास भनेको मसान, वीर, पिसाच भनौँ अर्थात् भूत प्रेतलाई काम लगाउने महिना समय हो।
त्यसरी बुझ्दा पनि हुन्छ।
तपाईँहरूले यति बेला काम लगाइराख्नु भएको छ।
ओ
एक महिना तपाईँ चिहानमै मसान घाटमै खटेर
उहाँहरूलाई कसरी त्यो सहज आफूले हातमा लिने, र आफ्नो कामदार आफ्नो सिपाही कसरी बन्नु त्यही हो। यताको सजिलो हिसाबले बुझाउँछ त्यति मात्र हो।
अब कति छ तपाईँ?
How to grab them, उहाँहरूलाई कसरी समात्ने, आफ्नो कैदमा कसरी राख्ने र आफूले भनेको मनाएर कसरी काम लगाउने, त्यति मात्र हो।
चर्चित गुरु भिमेश्वर गुरुले यो एक महिनामा कति हजार मसानलाई आफ्नो कब्जामा ल्याउँदैछ?
कति हजार
साइड।
भूत प्रेतहरू आजदेखि तिमीहरूको गुरुहरू आयो, यो चेलाहरू सिद्धि भयो, अब तिमीहरूको गुरु तिमीहरूले भनेको मान्ने, यिनीहरूले जे आदेश गर्छ आदेश अनुसार काम गर्ने है। यिनीहरूलाई खानेकुराहरू चाहियो भने यिनीहरूसँग माग्ने, तर आदेश अनुसार काम गर्ने।
सिर्जना लागेको छ, खुवाउनु पर्छ आज।
यता यता चार ठाउँमा राख्नु, यता चार ठाउँमा कि।
बलेको दियोको तेल झारेर
ल अब आगो सुरु।
गराइदिने हो।
त्यहाँ पूजा गर्यो गणेश के अरे उसमा नरिवलमा खै बत्ती बाल्यो।
भयो गणेश
मारिदिन्छु छोड, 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 मैले त्यही भएर यसलाई मा द्याउँ।
मा समातेर राख्नु है, उसमा जल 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 जल
एउटी आमा मरेर गए, मैले अर्की आमा दिइसकेको छु यसलाई। यसलाई भित्रभित्र मनमा उसले मा मानिसकिसक्यो। छोड छोड, ऊ त्यसलाई भोलि भएर त्यसलाई दुःख पऱ्यो भने यसलाई सब थोक त्यागेर मैले आमा हेर्छेँ, उसले घर लगाएर पाल्छेँ उसलाई।
उता उता जल
ऊ मेरो गुरु, उसले मलाई मा मानिसकिछे मेरो चेलीलाई। उसले सब थोक गर्छे, उसका छोरछोरी नगरे पनि यसले गर्छे। छोड, त त मर्नै पर्छ। तैँले यसलाई छोडिनस् भने यसको घर परिवारलाई छोडिस् भने त मर्छस्।
छोड
छोड,
ल गयो गयो।
जा, अझै पैतालामा बसेको त झर झर, झर्नै पर्छ त, झर झर। मैले आमा दिइसकेको छु यसलाई। एउटी आमा त मैले खोसी खोसी एउटी आमा गइगी, अकालमा गइगी, अर्की आमा दिइसकेको छु मैले यसलाई।
मा उठाउ त, उठाउ त, उठाउ त,
छोडिदे त मर्छस् नत्र।
उठाउ,
यसको शरीरमा बसेछु नि त मर्छस्, त कुहिएर मर्छस्। छोड छोड, छोडेर गइसक। घरभित्रको त निकालिसके, तैँले पनि जा छोडेर, त घरबाट जा। मान्छे त हुन्छस् त घरभित्रै हुन्छस्, तर त छोडेर जा। तेरो आत्मा तेरो त्यो विद्या जानै पर्छ। पक्न तँलाई गुरुहरूले निकालिदिनुहुन्छ। जा छोड, तँ पनि पवित्र भएर बाँच्न पर्छ।
उठ
छोड।
उठ, माता उठा होला, उठा, उठ उठ उठ, यता उठ, उठ, मा उठ,
मा हजुर शिरमा आइसक्नुभयो मा, मेरो शिरबाट नहट्नुहोस्
हट्दैन, कहिले हट्दैन, कहिले हट्दैन,
सधैँभरि मा हट्न दिनु न। मेरोमा आइसक्नु भएको छ, मलाई आमा दिइसक्नु भएको छ। मेरो आमाले सधैँभरि मलाई हेर्नुहुन्छ, आफ्ना छोरछोरी भन्दा नि बढी सम्झिनुहुन्छ।
कहिले हट्नु, कहिले हट्नु, कहिले हट्नु। ल आजदेखि सबै गयो।
छोरो पछिको छोरी हुने छु म, छोरो पछिको छोरी।
ल ल
मेरो आमाले दुःख पाए म पाल्छु।
आजदेखि तिम्रो त्यो भूत प्रेत पिशाचहरू सबजना गइसक्यो। अब माता हुनुहुन्छ,
गइसकी झरी झरी, तर त्यसको विद्या फाल्न पर्छ गुरु। त्यो झरिसकी झरिसकी, यसको कम्मर अझै दुखाइ छ, झरिसकी।
त्यो फालिन्छ, फालिन्छ। ल ल आमा उठो, उठो, यसलाई जुरुको उठो आमा, उठो उठो काली, उठो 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 आमा, उठो उठो आमा, अर्को काम पनि बाँकी छ, उठो उठो आमा।
ल अरू काम बाँकी छ, काम
एकछिन बस्न दिनु न
त्यो ढोल लगाउनु है,
ढोका त यता।
उहाँले ढोल्छु।
आमालाई धन्यवाद भन।
आमा। आमा दिनुभयो, हजुरको सधैँ म सेवा गर्नेछु आमा। नसके पनि सम्झाइदिनु होला आमा। मेरो परिवारको रक्षा गर्नुहोला। मैले परिवारको लागि आफ्नो रुख सबै त्यागेँ मा। म कस्तो मान्छे हो, म कस्तो भएँ, म हिरोनी हुने थिएँ आमा। म आदेश गर्छु, म हजुरको सेवा गर्छु। अब म बिर्से पनि मलाई सम्झाइदिनु आमा।
ल आमा, आमा रक्षा गर्छ। आमा ढुक्क, आमाले आजको दिनदेखि तिमीलाई स्वतन्त्र राख्नुपर्छ। ल भाग्यमानी रहेछ, भाग्यमानी रहेछ। आजदेखि तिमी सिद्धे सक्ने भयो।